सेम घर यार बाउ। अब यही कुरा बुलेटमा कति गाह्रो भइरहेछ, हामीलाई त आनन्द हिलो बाटो छैन क्या घुमाइदियो।
यो के हो?
यो क्यामेरा।
क्यामेरा।
अँ भिडियो चाहिँ खिचिरहेछ नि।
छैन।
हेलो एन्ड नमस्ते guys, this is me Laxman Bikram Thapa है। अनि यो चाहिँ मेरो थर्ड भ्लग हुनेछ मेरो च्यानलमा। सो आज चाहिँ हाम्रो भ्लग के बारेमा हुन्छ भन्दाखेरि एक्सपल्स राइड है। एक्सपल्स राइड गरेर चाहिँ एउटा रिभ्यू भिडियो राम्रो म हामी दुईजनाले एउटा एउटा एक्सपल्स फ्रम हिरो मोटोकर्प नेपालको तर्फबाट पाएको छौँ भने यो चाहिँ एक्सपल्स 200 4V हो, नयाँ version which is assemble in Nepal होइन। अनि अब हामी चाहिँ यसको सर्ट एउटा राइड एन्ड अफ रोडमा यसको भनौँ न यो बाइकको भिडियोहरू चाहिँ हाल्नेछौँ है। यति भन्दै अब हामी चाहिँ बाइकमा भेटौँ। आज जानु लागेको चाहिँ म, राम अनि मनिष, हामी तिनजना चाहिँ तिनवटा बाइकमा। अनि हामी बाटोबाट चाहिँ अनित भाइ, हाम्रो अनित भाइ चाहिँ ड्रोन पाइलट पनि हो अनि फोटोग्राफर पनि हो। उसलाई चाहिँ हामी बाटोमा सी गर्छौँ, भेट्छौँ। ल अब हामी स्टार्ट गरेँ है त राइड। सो अन भयो, तिमी आइरहेछौ? ल तिमी पनि मेरो भ्लगमा आयो। ल के हो नाम?
आयुष।
हँ? आयुष हो। अब म गएपछि त्यो ढोका चाहिँ लगाइदिने तिमीले तिम्रो काम, अनि त्यो चाबी लिएर जाने। ल बाबालाई देऊ तिम्रो पसलमा। अँ सो गाइस बाइक स्टार्ट भइसकेको छ। अनि यो चाहिँ हाम्रो पार्टी प्यालेस हो है। बाइक चाहिँ मैले उता घरमा ठाउँ नभएर यता राखेको छु। अनि भाइ चाहिँ हाम्रो उता होटलको भएको छोरा हो। बाबु ढोका लगाएर देऊ ल चाबी। ल सी you. हाम्रो राइड चाहिँ सुरु भएको छ कलङ्कीबाट। एक पुरा दिनु त पऱ्यो नि। मनिष पनि आइसकेको छ र म चाहिँ दुइटा एक्सपल्स 4Vमा हो। सुरुमा हामी जानुपर्ने भने चाहिँ पेट्रोल हाल्न हो। त अहिले हामी कलङ्की अन्डरपासमा छौँ। अनि हाम्रो राइड भनेको फास्ट्यागको साइडतिर हुनेछ भने हाम्रो अनित भाइ चाहिँ त्यहाँ पुगेर वेट गरिरहनु भएको छ। सरी अनित भाइ फर मेकिङ you weight, एकछिनको लागि भयो नि। पेट्रोल पम्पबाटै स्टार्ट भयो। रामले के भनेछ?
तैँले भने म निस्किहालेँ, कुर्दैन तैँले हिँड भने हिँडिहालेँ, तैँले हिँड भने हिँडिहालेँ म।
हामी यसो गरौँ न त, यतैबाट जाने। राम चाहिँ कता गयो? त्यो 360 लिन गयो। सो हामी चाहिँ यताबाट किर्तिपुरको बाटो हुँदै जान्छौँ है। फर्स्ट टाइम राइडिङ गर्दैछु मैले यो बाइक। त्यो माथि पुरै त्यो डट गियर सेयर लगाएर। लास्ट टाइम म अफरोड गएको भन्दा चाहिँ सिआरएफमा गएको थिएँ है आफ्नो। अनि त्यतिखेर चाहिँ एउटा एक्सपल्स पनि थियो क्या साथीको। अनि उसको बाइक चाहिँ सक सस्पेन्सनहरू फेरेको थियो ऱ्याली सक भनेर। अनि उसको हाइटले गर्दाखेरि चाहिँ उसलाई चाहिँ यस्तो अलिकति अफरोडहरूमा चलाउनु गाह्रो भइरहेको थियो साथीहरू। अनि मनिषसँग चाहिँ मेरो फर्स्ट टाइम एज अ यो क्यामेरा अगाडिको भ्लगमा चाहिँ फर्स्ट टाइम हुँदैछौँ हामी, नत्र भने त पहिल्यैदेखि बच्चैदेखि हामी दुईजना नै सँगै जाने गर्थ्यौँ क्या राइडमा। के हो अब यही कुरा बुलेटमा कति गाह्रो भइरहेछ, हामीलाई त आनन्द हिलो। मनिष खै त मनिषलाई नि छोड्नुपर्ने हुन्छ। त्यसले नै खासै बाइक चलाउँदैन, जहिले स्कुटरमा हिँड्छ नि त त्यो एन्टकमा। अनि बाइक चलाउने त्यसको बानी हटिसक्यो। पहिला चाहिँ त्यो सिबिआर चलाउने गरिरहेको थियो, त्यो पनि खासै धेरै हामीले नै धेरै चलाउँछौँ क्या त्यसको बाइक त। नाम चाहिँ त्यसको थियो, बाइक चाहिँ हामीले चलाउँथ्यौँ। यहाँ चाहिँ नयाँ बिल्डिङ दामी बनाइसकेछ युनिभर्सिटीको। म त्यो बनारसमा जाँदाखेरि एउटा युनिभर्सिटीभित्र एउटा एरियामा एउटा मन्दिर रहेछ क्या त्यहाँ। त्यो मन्दिर जाने बेला चाहिँ यत्रो ठुलो युनिभर्सिटी थियो। अनि सेम टियुको भाइब्स आएको थियो क्या मलाई चाहिँ इन्डियामा। त्यो हामीले ल्याएको चाहिँ यहीँभित्रबाट है, चोबारको भित्रबाट। के राम्रो भएको छ भन्दाखेरि फर्स्ट भ्लग चाहिँ जम्मा 300 जनाको भ्यू आएको छ है अहिलेसम्म हालेको यतातिर। अनि सेकेन्डमा चाहिँ हजुरको झन्डै झन्डै डबलको छ क्या, रेसियो बढेको छ। वेराज मैले सर्ट्सहरू पनि हालिरहेको हुन्छु, सर्ट्सहरूमा पनि यसो माया गरिदिनु होला, नोटिफिकेसन आउँछ कि आउँदैन त्यो पनि एकचोटि भनिदिनु होला है। अब यहाँ हामीले हाइवे किङलाई भेटिसकेका छौँ। यो हुनुहुन्छ one and only Suman rider. कहाँ गएछ? 57।
अँ
त्यो बुटले नै हुन्छ, मेरो त मजाले भ्याउँछ, यसमा नि भ्याउँछ, सिआरएममा नि भ्याउँछ।
तैँले बुट पनि लगाएको नि त,
अँ
बुट लगायो भने यति बढ्छ।
कहाँनिरको पेट्रोल पम्प अगाडि जानु लाग्यो, खै फोन गर्नु पऱ्यो यार।
तिमी त्यहाँ चौतारामा बसिरहेको थियौ हो,
हो।
देखेन मलाई,
मलाई देखाएको थियो।
अँ,
किन रिसाएको त?
रिसाएको छैन, 25 मिनट कुर्नु पर्यो नि।
कति?
25।
आमामा यो टिप्नु पऱ्यो क्या यार। अनित भाइ सरी यार, सरी भन्न चाहे, मनिषले गर्दा ढिलो भयो हो।
केही छैन।
हिँड त मनिष त्यहाँ अगाडि सुशान्तकोमा राखेर आउने क्या स्कुटर। राम पनि भेट्यौँ, त्यहाँभित्र लग त अनित, भित्र।
राम पनि आइपुग्नु त।
अँ आयो। हामी यहाँ अहिले पार्क गरेर एकछिनपछि लिन आउँछौँ, भयो भने खाजा पनि खान्छौँ है। तिम्रो हेलमेटहरू लाएर जाने कि के?
जाने भनेको
ठाउँ छ, स्पेस छ भने राख, न त लाएर जानु। यहीँ राख्दा नै हुन्छ, न त उता माथि राखिदिन्छ।
माथि
सुशान्त छैन?
सुशान्त दाइ आउँदै हुनुहुन्छ।
एकछिन यो हेलमेट र मैले स्कुटर यहाँ छोडेको छु, म अहिले आउँछु, यो यतै राखिदिनु नि है।
उहाँ।
कलङ्कीबाट राम दाई आउनु भएको थियो भन न बाइकमा। ल राखियो राखियो। गेटअप त अनि सरको दामी छ त। यो के गेटअप भन्छ यसलाई? हिप्पिज। एकचोटि मुख देखाइदिनु न त यहाँ भ्युवरहरूलाई, मास्क खोलेर भ्युवरहरूलाई देखाइदिनु पऱ्यो क्या, हाम्रो ड्रोन मास्टर चाहिँ उहाँ नै हो भनेर। Welcome to Laxman Bikram थापाको भ्लग्स। भिडियो चाहिँ खिचिरहेको छ नि,
छैन, बलिरहेको
प्लिक प्लिक बोलिरह होला नि छ त्यसो भए। ल मनिषकोमा बस्नु आज तपाईँलाई हस्तान्तरण यसमा।
यसमा खोज्छ क्या
ए हावा म धोइदिन्छु ब्याग।
हो।
ल मनिष दोस्त राम्रोसँग चलाउनु,
म त बिस्तारै हो, बिस्तारै।
बिस्तारै हो। हामी पनि कहाँ रेस खेल्न हो। हेबा गाईहरू गाईहरू गाईहरूलाई पनि मेरो च्यानलमा स्वागत छ है। यस्तो गाई कहाँ देख्न पाउनु अहिले? क्या घुमाइदिएर, क्या घुमाइदिएर रामले। अनि यो गाडीले चाहिँ क्या ब्रेक नै हानिदिएर क्या। गाडी चाहिँ थर्काइदिएर क्या रामलाई। गाली खाइन्छ रामु, हेरेर घुमाउनु पर्छ के त्यस्तो बेला, बुझ्यौ? गाली खाने काम नगर्नु होला कसैले पनि। लुक ट्वाइस बिफोर you, के भन्छ अरे, बिफोर you घुमाइङ the bike. के हल्का नेपालीमा बोल्दैन। जिन्दगी सरर मोटर गाडीमा, ए अब जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, देख्नेले देखि जान्छ रे। Hippies boys, hippies, no overtake Manish. यस्तो बेला हो भने मान्छ, फेरि दाइले भने मानिहाल्छ क्या भाइले। पुलिस चेकिङ हुने ठाउँ रहेछ यो, तर कसलाई चेकिङ हो खै अहिलेसम्म रोकेको थिएन हामीलाई चाहिँ होइन यो बाटोमा। अनि हाम्रो कुल पूजा गर्ने ठाउँ चाहिँ यहीँ माथि पर्छ, उता माथि घरहरू भएको ठाउँमा। सो बेसिकली त्यहाँ चाहिँ हाम्रो जग्गा छ, हाम्रो कलङ्की गोदार थापाहरूको हो। सो अनि हामीले चाहिँ वर्षमा एक एक वर्ष यताबाट जाने हो सायद त्यो बाटो। अनि हरेक वर्ष बिराएर कुल पूजा चाहिँ हाम्रो त्यो जग्गामा गर्ने गरेको छौँ हामीले। त्यो चाहिँ धेरै अगाडिदेखि गर्दै आएको हो। अब हामी जाने चाहिँ यहाँबाट लेफ्ट, यो बाटोबाट लेफ्ट हल्का तलसम्म चाहिँ राम्रै छ पिच होइन। अनि त्यसपछि चाहिँ हाम्रो आउँछ। ल रामले त अर्कै बाटो लानु लाग्यो, अस्ति त मलाई यताबाट लगाएको थियो। अनि यो चाहिँ 12 वर्ष 12 महिना पिङ भएको ठाउँ चाहिँ यही हो जस्तो लाग्यो यार। दसैँमा मात्र राख्ने गरेको थियो, यहाँ त जहिले छ पिङ। दक्षिणकाली नगर अस्पताल यहाँ थाहा थिएन है, उही मलाई त थाहा थिएन अस्पताल छ भनेर। मलाई त बुलेटमा स्याङ्जाको बाटो याद आयो क्या यो बाटो देखेर। यति धेरै टर्निङ थियो कि फर्स्ट राइडै फेरि मेरो बुटोल जाँदाखेरि पोखरा टु भैरवाको थियो बुलेटमा। अनि भर्खर बाइक लिएको बानी पनि भएको थिएन, आमामा twist and turn twist and turn हुँदा हुँदा टन्नै थियो क्या बाटो। गाह्रो गाह्रो त भएन, त्यही पनि हामी यताबाट जाने रे। यताबाट कहाँ पुग्छ? धेरै माथि नराख है, धेरै माथि नराख है, अस्तिको जस्तै जाला फेरि। अस्ति पनि एउटा माउन्ट भाँचिसक्यो, नयाँ माउन्ट किनेकै दिन भोलिपल्ट भनौँ न, यो फर्स्ट युजमै। अनि यो चाहिँ पुरै ओह्रालो रहेछ क्या। ए यही बाटो भेट्दो रहेछ, उताबाट आएको भए। Bye bye. बोइजहरू कराते सिकेर आउनु भएको जस्तो भाइहरू।
बिस्तारो जान्छ नि।
बिस्तारै जाने हो यसलाई, अहिलेदेखि बिस्तारै। गाह्रो
होइन, अहिलेसम्म त अफ रोडमा चाहिँ हुन्छ,
भयो, अफ रोडै त्यस्तो छैन नि त यहाँ त,
तर यो बाटो क्या राम्रो बनाएछ है।
इजी छ क्या। अँ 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 अन छैन होला, हेर्नुपर्छ।
स्नेरी जाने बाटो होइन, स्नेरी जाने। एकचोटि मैले
Hello, welcome to my vlog. के हो नानी बाबुहरूको नाम?
बिरल।
बिरल। तिम्रो के हो नाम?
तपाईँको युट्युबको नाम के हो?
मेरो युट्युबको नाम लक्ष्मण विक्रम थापा।
त्यो यो के हो?
यो क्यामेरा अँ खिचिरहेछ नि तिमीलाई।
क्यामेरा।
तिमी कति क्लास हो?
म 3।
3? आमामामा, यतो सानो मान्छे 3 क्लास। अनि यो भाइ सेम सेम।
तर हामीले स्कुल चाहिँ फरक।
नानी कुन चाहिँ बाइक राम्रो लाग्यो तिमीलाई?
मलाई तिनटै बाइक तिनटै राम्रो लाग्यो।
अँ अगाडिबाट हेर त। हो ल धन्यवाद, तिनटै राम्रो लाग्योमा। ओए दामी, ओए दामी दामी उडाइदियो यार, मलाई त उडाउन आउँदैन। बच्चाहरू पनि खुसी, राम दाई पनि खुसी, म हेर्ने मान्छे नि खुसी। वो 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 यतापट्टिबाट खिच त अनित, यता साइडमा, यता। बागमतीको ऱ्यापिड दामी छ, दामी। Hello Ram, welcome to my vlog. रुख झरेछ यहाँ, त्यहाँनिर पुल रहेछ एउटा। अनि यहाँ मुनि चाहिँ सुँगुरहरू पालाएर रहेछ, सुँगुर सुँगुर पालाएर रहेछ, सुँगुर।
भाइ मलाई बनाए त मजा आउँछ।
अँ ल तँलाई त मजा आइहाल्छ नि, त आफै सुँगुरे छ, सुँगुरे जस्तो। अनि ओए बाटो अस्तिसम्म यस्तो थिएन, अस्तिसम्म यस्तो थिएन यार। त्यहाँ पहिरो गएर भाँसिया जस्तो भएको रहेछ बाटो नै डेडली बाटो छैन।
अरे can you ride here? सकिन्छ होला।
हजुर अस्तिसम्म बाटो थियो है यहाँ,
यो पहिरो आएर अब अस्तिको पानीले।
अस्तिको पानीले पुरै
तर बाटोहरू बिगारेर रहेछ है,
ए उता त छैन, यो मात्रै हो।
यति मात्रै हो।
पिच पनि ठाउँ ठाउँमा भाँसिनु लागेको रहेछ।
भाँसी आएर उ त्यहाँ नि भाँसी आयो।
रामले पुऱ्याएर आउँछ अनितलाई, अनि अनितले फेरि भिडियो खिचिदिन्छ यहाँबाट, अनि हामी तिनजना जाने।
अनि म
गाइस अस्ति हामी बादल दाईहरूसँग राइड जाँदाखेरि चाहिँ त्यो दिनको चाहिँ हाम्रो मेरो भिडियोमा भोइस ओभर नभएर हालिनँ मैले होइन, मेरो भोइस नआएर। अनि यो बाटोमा म यही सिआरएफ चलाएर गएको थिएँ, अनि बाटो चाहिँ मजाको थियो कि यस्तै यस्तै पिच थियो कि। ल हेर्नु न, जुन आइरहेछ नि पछाडिबाट आएको यस्तै पिच थियो। अहिले त यहाँ बाटै रहन्छ। अनि आन्टीले त्यो आन्टीले भनेको अनुसार चाहिँ अस्तिको जुन ठुलो बाढी आएको थियो नि, त्यो बाढीले चाहिँ खाइदिएको रहेछ यो पुरै। राम चाहिँ अब त्यहाँबाट आउँदैछ।
के गर्नु क्यामेरा उठेर आइज है।
ल अब यो तल हेर्दा त डर लाग्दो रहेछ यार। थम्बनेलको लागि फोटो यहाँ खिच्नु पऱ्यो क्या एउटा।
फुटेज चाहिँ के गर्नु पऱ्यो
फर्किन ला हो लेखा
होइन अब उतै जाने हामी। हजुर मजा आइरहेछ।
तल आयो तेरो क्यामेरा। ए
माउन्ट घट हल्ले होला नि त,
म त्यो पुलमुनि गएर बस्दै गर्दा, पुलमुनिबाट जाने हो, पुलमुनि गएर बस्दै गर्ने।
रिसाइहाल्छ। अलि अगाडि लाग्नु,
एङ्गल मिलाउनु पर्छ क्या, मजा आउँछ अहिले घर गएर हेर्दाखेरि। अनि
केबाट हल्ले त? हिलो हिलो पारिदिइसक्यो मलाई। त्यो त पुरै उ रहेछ है, डर लाग्यो नि तर।
माथिबाट आउँदा योसँग लडायो झन्डै
कहाँ? ओइ सुक्खा रुख झन्नै हिलो परेको थियो। आम्मामामा, गाडी कहाँबाट आयो?
तैँले मलाई पुरै छेपेछस् है।
सुरुमा हो।
अँ
सरी यार, handshake.
we are brother, sorry.
We are brother, we are XPulse rider. Football ground रहेछ यार। छ्याप्नु भने आफै भिजिहाल्छ। हामी लास्ट टाइम चाहिँ असार 15 लास्ट सेम सेम घर यार। बाउ ओए कस्तो उडाइदियो बबाल। डर लाग्दो लागिरहेको क्या मलाई त, डर लागिरह।
किनकि त्यो ओर्लेपछि उ थियो नि त बाटोमा ढुङ्गा।
मेरो पनि डर लाग्यो।
तेरो चाहिँ म त उडाइन। बच्चाहरूलाई हेलमेट लगाएको त देख्नै नदेख्ने, देख्नै नहुने दादा दिदी गर्छ। बाइक देखेँ क्या मन पऱ्यो। धानैको बारीमा धानैको। I was clever at that point. अनि म चाहिँ रोकिदिएँ क्या त्यो हिलोमा, कति उ गर्नु। ए खाल्टो रहेछ,
विचार भएन।
खाल्टो रहेछ यार यहाँ त।
बिचबाट आइस नि त, बिचबाट आइस। बिचको डिग हुन्छ त्यस्तोमा, यताउता तान्ने भने
होइन म बिचबाट होइन छेउबाट आएको, हिलो रहेछ क्या। यताबाट आइज भनौँ।
म त्यतैबाट हो।
कताबाट? मेरै पछाडि कोटाइदियो। पासा पासा तिम्रो जुत्ता हिलो भएको छैन अझै?
अलि अनि भाइ पनि नभिज्ने भनेर हिलो हिलोमा ओर्लिन्छ।
छैन। हामी जाने भनेको ठाउँ चाहिँ आइपुग्न लाग्यो। अहिले भर्खरको सेगमेन्टमा चाहिँ पुरै हिलो थियो, अनि हामीले मनिषलाई कुरेर छेउबाट आइज यताबाट आइज भनेर बनाइदिएको थियो। झन्डै छिरेको कान्ला मुनि कान्ला मुनि जानुलाई गाह्रो छ गाह्रो छ। अस्तिको ठाउँ हो यो त। आउँदा गर है। कुर्नु त पऱ्यो, छोडेर जाने कुरा आएन होइन। मेरो चाहिँ कति पर्सेन्ट बाँकी छ भन्दाखेरि छ रहेछ, ब्याट्री पनि बाँकी छ, स्टोरेज पनि खाली छ। आज कुन दिन हो भन्दाखेरि आज हो हाम्रो मन्डे। हिजो सन्डे भइहाल्यो। हिजोको दिन यत्तिकै बित्यो हाम्रो होइन। एकेआर भाइसँग यता छ। अनि आज चाहिँ एकेआर भाइ पनि आफ्नो डेस्टिनेसनतिर जानुभयो युएसए। उहाँलाई चाहिँ डिभी परेको थियो। अनि अब उहाँको सफल जीवनको लागि चाहिँ धेरै धेरै शुभकामना भन्दै यहाँ चढाइदिउँ न भन्दै होइन। एकेआरलाई बिहान उसको बिहानको फ्लाइट थियो आज, हामी जान चाहिँ पाएनौँ पुऱ्याउनु। यहाँ चाहिँ हिलो रहेछ धेरै।
Nice nice.
यहाँ चाहिँ एउटा सानो झर्ना पनि रहेछ है। ऊ यहाँ ओ झर्ना। ल है हामी गट्टेरी नजिकै छौँ, मकुटोल। ए ल ल अब हाम्रो रेस चाहिँ यहाँबाट सुरु हुन्छ है। मनिषलाई भन्नु पऱ्यो नि। जाउँ, रेडी?
अरे कसले हर्न बजाउने?
वान, म तिनचोटि हर्न बजाउँछु अनि जाउँ है।
तिनचोटि है त, 1 2 3।
रेडी? मेरो गियरै चेन्ज भएन यार। जित्यो रामले।